योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशन समितिको अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री। आज म उहाँसँग पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कैयौँ आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त डाक्टर साहब। अब डाक्टर साहब, अब सवाल के रह्यो भने हिजो जुन ढङ्गको राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन संयोजन समितिको आह्वानमा जुन ढङ्गले प्रदर्शन भयो र जुन ढङ्गले कार्यक्रम गर्ने प्रयास तपाईँहरूको पार्टीको लगायतको सबैको तर्फबाट भएको थियो, त्यहाँ त्यो जो दृश्य देखियो नि, जस्तै दुईजना मानिस शहादत प्राप्त गरे, चारजनाको थप अरूको अवस्था अत्यन्त चिन्ताजनक छ। त्यो सुरक्षा निकायबाटै प्राप्त भएको रिपोर्ट। 50 भन्दा बढी मानिसलाई पक्राउ गरिएको छ। 87 वर्षको यसको प्रमुख संयोजक नवराज सुवेदी उहाँ घरमा नजरबन्दमा हुनुहुन्छ। तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धब्बल शमशेर जबरा लगायतका कैयौँ मानिस पक्राउ परेका छन्। हिंसा पनि भयानक भयो। यो कसरी हेर्नु भएको छ तपाईँहरू? अब के हो यो? यो विषय आम जिज्ञासा छ। एक हिसाबले सरकार तपाईँहरूको मुभमेन्टलाई अलग ढङ्गले डिल गरिरहेको छ, अर्थात् त्यसलाई एक हिसाबले भड्काउने, अर्थात् मानिसहरू बिचको एक खाले वैमनस्यता सिर्जना गर्ने कोसिसमा राज्य र त्यसको संयन्त्र लागि परेको छ। अब के हो यो, सुनौ त।
यो त्यो दिनको हिजोको घटनाक्रम तपाईँहरूलाई मैले बताउनुपर्छ केही समय लिएरै भए पनि। करिब 11:30 बजे म मेरो केही साथीहरूसँगै म मेरो गाडीमा चाहिँ त्यो हाम्रो आमसभा हुने ठाउँ जुन हो तिनकुने भनेर नेपाल सरकारले तोकिदिएको, त्यसलाई स्वीकार गरेर गएँ।
तिनकुने
त्यहाँ जाँदाखेरि मान्छेको लर्कै थियो मान्छेको त्यो बेलामा, जब कि तपाईँको 11 11:15 बजीतिर होला, 11:30तिरसम्म हो कि त्यो बेलासम्मै तपाईँको यति लर्को थियो कि 35-40 हजार मान्छे आइसकेका थिए र आउँदै थिए, फेरि आउँदै थिए। त्यहाँ गाडीबाट ओर्लिएर सबैलाई त्यहाँ बाटोमा जसलाई देखेको छ त्यसको सबैलाई नमस्कार गर्दै म हिँडेर, म सँगसँगै नवराज सुवेदीजी हुनुहुन्थ्यो, हरिबहादुरजी हुनुहुन्थ्यो, रविन्द्र मिश्रजी हुनुहुन्थ्यो, हाम्रो डाक्टर धवल शमशेर हुनुहुन्थ्यो, मुकुन्द श्याम गिरीजी हुनुहुन्थ्यो, कुन्ती साईजी हुनुहुन्थ्यो, लगायत हामीहरू सबै त्यहाँ चाहिँ आमसभा स्थलमा हामी गयौँ। गइसकेपछि अब के गर्ने भन्दा आमसभा स्थलमा तपाईँहरू गएर माथि बस्नुहोस्, तपाईँहरूले बोलिदिनुहोस् भनेर हामीलाई त्यहाँ भन्नुभयो साथीहरूले। भनिसकेपछि नवराजजी लगायत हामी सबै चाहिँ आमसभा स्थलमा गएर माथि गएर बस्यौँ। बसेपछि पडाङ्ग पड्केको जस्तो लाग्यो। अनि कसैले पनि गोली हान्यो गोली हान्यो भनेर मैले पनि कहाँ गोली हान्छ, यस्तो आमसभा गीत गाएर आमसभाको सुरुवात भइरहेको छ, कसले के यस्तो काम गर्छ नेपाल सरकारले भनेर मैले भनेँ तपाईँको। तर त्यही बेलामा त मेरो खुट्टै मुनितिर तपाईँको लाग्यो भने खुट्टै मुनितिर आएर त्यो के अरे यो टियर ग्यास पड्क्यो।
टियर ग्यास
टियर ग्यास पड्किँदाखेरि त मलाई त अनुभव थिएन टियर ग्यासको, हेर्नुहोस् अघि। यद्यपि 50 वर्ष अगाडि म 1.5 वर्ष नखु झ्यालखान त बसेकै हो, तर त्यति हुँदाखेरि पनि टियर ग्यासको अनुभव थिएन। र एउटा पहेँलो रातो रातो रङको चाहिँ एकदम आयो त्यो आभा आएर आँखा एकदम हेर्नै नसक्ने भयो। अनि छाती भारी भारी होइन कि सासै फेर्न गाह्रो भयो जस्तो भएपछि दुईजना मान्छेले त्यहाँबाट तुरन्त मलाई यहाँ समातेर चाहिँ त्यहाँ तलतिर लगेर ए यो पानीमा गर्नुहोस् हाल्नुहोस् भनेर म त लडखडाउँदै लागेको तलतिर गएँ।
भारी भयो,
तलतिर गइसकेपछि 15-20 मिनटपछि मलाई अलिकति आयो र 1 मिनट त मलाई यसो लागेको थियो कि त्यो टियर ग्यासले पनि मान्छेको डेथ हुनसक्छ तपाईँको टियर ग्यासले। अनि यो पनि फेरि पुरानो टियर ग्यास भन्ने सुने मैले त्यहाँ, लेट एक्सपायर टियर ग्यासहरू के के केमिकल झन्
डेट एक्सपायर भन्छ। सन् 2012मा डेट एक्सपायर्ड भनेर लेखिएको त्यो देखाएको थिएँ मैले।
डेट एक्सपायर भएको भनेर टियर ग्यास भने उनीहरूले के यसले त के के गर्छ भनेर म त यो खड्ग प्रसादजीले हाम्रो चाहिँ जिन्दगी नै लिन लाउनु भएछ कि जस्तो पनि लाग्यो एक मिनटको लागि। तर त्यो त्यहाँ नवराज सुवेदीलाई अर्कोतिर लिएर गए, नवराज सुवेदीलाई अर्को ठाउँमा अर्कोतिर लिएर गए।
नवराज सुवेदी पनि त्यहीँ
त्यो हुने बित्तिकै त्यहाँ तपाईँको पड्किन थाल्यो।
तपाईँहरूले केही प्रारम्भ नै गर्नुभएको,
प्रारम्भ नै गरेको थियो, एक शब्द बोलेकै थिएन त्यहाँ कुनै तपाईँको यताउता केही थिएन, म्युजिक त चलिराखेको थियो, अनि बोल्नेले बोली पनि राखेका थिए।
प्रहरीले आक्रमण गर्यो,
त्यो खालको चाहिँ घटना, शान्ति थियो, सबै कुरो थियो, मान्छे आउँदै थियो, एउटा शानदार सभा हुँदै थियो। हामीले त मलाई त्यो दिन बिहानै हाम्रो अहिलेका प्रतिपक्षका ठुल्ठुलै साथीहरूले पनि तपाईँहरूको के छ भने हाम्रो शान्तिपूर्ण हुन्छ, त्यो अरू कुनै उद्देश्य छैन, हामी आफ्नो चाहिँ उपस्थिति चाहिँ देखाउन चाहन्छौँ भनेर हामीहरू गएकोमा त्यो बेलामा अचानक तपाईँको जुन तरिकाले मकैको फुल पड्केको जस्तो गरेर टियर ग्यास पड्क्यो, मकैकै फुल पड्क्यो, ट्वाङ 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 गरेर टियर ग्यास पड्क्यो।
मतलब धेरैवटा टियर ग्यास।
र एउटा के भनेदेखि त्यो सँगसँगै हाम्रो त्यो मञ्चको उतापट्टि पछिल्तिरपट्टि जुन एउटा घर थियो, त्यो घरबाट चाहिँ त्यो घरमाथिबाट टियर ग्यास हान्यो, घरमाथिबाट हान्यो, बन्दुक हान्यो, टियर ग्यास हान्यो भनेर घरमाथिबाट तपाईँको नेपालको सुरक्षा अङ्गले गएर घरमाथिबाट टियर ग्यास प्रहार गर्यो,
त प्रहरी चाहिँ कसैको व्यक्तिको वा कम्पनी कुनैको संस्थाको घरमाथि गएर टियर ग्यास हान्यो,
घरमाथि गएर टियर ग्यास हान्यो। हानेर उद्देश्य के रहेछ भने त्यो आतङ्क फैलाएर मान्छेलाई डिस्पर्स गरिदिने, मान्छेको भिड त्यहाँ नदेखियोस्, यिनीहरूको आमसभा सफल नहोस् भनेर राज्यको चाहिँ जसरी भए पनि त्यो आमसभालाई बिथोल दिने, ठाउँ ठाउँमा टियर ग्यास छर्दिएपछि त मान्छे भागाभाग गर्ने भए अनि सकिहाल्यो, आउने पनि आउँदैनन्, सभा बिथोल्ने भयो।
सभा बिथोल्ने, तितर बितर पार्ने भन्ने।
त्यसले त्यो भइसकेपछि तपाईँको त्यसले गर्दाखेरि चाहिँ एउटा विशाल त्यहाँ आक्रोश चाहिँ, ए त्यसरी घरमाथि गएर चाहिँ टियर ग्यास हान्ने, घरमाथि गएर बन्दुक हान्ने भनेर त्यहाँ एउटा चाहिँ हुहल्लाहरू हुन थाल्यो कि हुहल्ला हुन थाल्यो। त्यसपछि भाँडियो। भन्नुको मतलब यो सभालाई शान्तिपूर्ण तरिकाले भइरहेको सभालाई भाँडेर भाँड्नमा नेपाल सरकार खड्गप्रसाद ओलीको चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री खड्गप्रसादजीको चाहिँ योगदान रह्यो। सुरक्षा अङ्ग उहाँले त म अरूलाई पनि भन्दिनँ, किनभने गाइड गर्ने त उहाँ त हो नि, नेतृत्व त उहाँको हो नि, रमेश लेखक पनि छोडिदिनुहोस्। खड्गप्रसाद ओलीजीले जुन उहाँले चाहिँ गर्नुभयो निन्दनीय छ, घृणित काम गर्नुभयो। र यो त कस्तो भनेर भन्दाखेरि मलाई त अहिले त कस्तो लाग्यो भने हेर्नुहोस्, हामीले म पोलिटिकली इन्सपायर भएको तपाईँको अमेरिकन डिक्लेरेसन अफ इन्डिपेन्डेन्स हो। अमेरिकाको स्वतन्त्रताको समयमा त्यो बेलामा निस्केको जुन दस्तावेज छ नि, त्यसमा के भनेको छ भने, एउटा के भनेको छ भने हामी यो स्वतन्त्र यो तरिकाको राज्य खडा गर्छौँ, तर कुनै शासकले कुनै शासनले जनताको विरोधमा जनतालाई शोषण गर्ने काम जुन कुरो भनेको छ त्यो नगरेर जनतालाई शोषण गर्ने काम भयो भने त्यो बेलामा विद्रोह गर्नु जनताको अधिकार हो भनेर पनि त्यही बेलामा मैले चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ त्यो एउटा लाइन भन्नुहोस् न, त्यो एउटा लाइन चाहिँ it has remain with me, मसित चाहिँ वर्षौँदेखि नै चाहिँ युवा अवस्थादेखि नै रहेको हो कि जुन शासनले जनताको हित गर्दैन, जुन शासनले जनताको हित गर्छु भनेर जनताको बेहित गर्छ, जनताको शोषण गर्छ, जनतामाथि दमन गर्न खोज्छ, त्यसको विरुद्ध विद्रोह गर्नु चाहिँ त्यो प्रजातन्त्र रक्षाको काम हो भन्ने त्यो एउटा दृष्टिकोण बोकेर हिँड्ने मान्छे हो कि। मलाई त लाग्छ के भनेदेखि अब यो यस्तो खालको जुन किसिमबाट नेपाललाई एउटा चाहिँ यो नवसामन्तवादी युगमा लगेर नेपालको शोषण गर्ने जुन प्रयास भइरहेको छ त्यो गर्न हुँदैन है, यसको बारेमा अब हामी चाहिँ विचार गरौँ भनेर भन्ने एउटा शान्तिपूर्ण शक्ति हौँ हामी भनेको, शान्तिपूर्ण शक्ति हौँ। शान्तिपूर्ण शक्तिमाथि जुन प्रहार गरेको छ यसलाई चाहिँ स्वीकार गर्न सकिँदैन।
अब सवाल डाक्टर साहब के रह्यो भने दुईजनाको हिजो दुईजनाले शहादत प्राप्त गरे। एकजना रजक जो एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन, उनी त्यहीँ फिल्डमा रहेछन्, उनीमाथि उनी पोलिएर मारिए। अर्को सबिन महर्जन भन्ने उनी पनि मारिए। अर्थात् दुईजनाले हिजोको घटनामा आन्दोलनको पहिलो दिनमै शहादत प्राप्त गरे भने 5-6 जना झन्डै त्यो प्रहरी स्रोतले बताउँछ उनीहरूको अवस्था थप चिन्ताजनक छ। केही मानिस पक्राउ परेका छन्, दुर्गा प्रसाईलाई पनि पक्राउ पुर्जी जारी भएको छ। तपाईँको पार्टीको वरिष्ठ नेताहरू पक्राउ परेका छन्, सर्वसाधारणलाई पक्राउ परेका छन्। त्यहाँ त्यो पेस्तोल सहित केही मानिसहरू त्यो आन्दोलनकारीका विरुद्ध यसरी यसो गरेर ताकेको पनि दृश्य देखियो। अब के गर्ने त, यी मानिसको यो हविगत भयो, अब के गर्ने ल बताउनुहोस् त।
हेर्नुहोस्, पहिले त यो के भने हाम्रो क्यामेरा पर्सन एभिन्युको क्यामेरा पर्सन सुरेशजीको जुन सुरेश रजतको जुन देहावसान भयो, मृत्यु भयो, साह्रै दुःख लागेको छ, साह्रै दुःख लागेको छ।
रजक
म त्यो परिवारप्रति शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्छु। त्यस्तै हाम्रो सबिन महर्जन, मलाई साथीहरूले भन्दै थिए, राप्रपाकै कार्यकर्ता पनि हुनुहुन्थ्यो, उहाँको पनि निधन भयो, शोक म व्यक्त गर्न चाहन्छु। र वास्तवमा कसरी यो भएछ, कसरी सुन्नुहोस्, कसरी यो भएछ त भन्नेमा अहिले भिडियो नै आएको छ।
के भयो त्यो, के भएर भएको रहेछ त्यो?
जो मान्छेले त्यो देख्नुभयो, जो मान्छेले त्यहाँको घटना प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, जो मान्छेको घर त्यो सँगसँगै थियो, त्यो जुन जहाँबाट यो हानियो, टियर ग्यास हानियो अथवा बन्दुक हानियो, त्यहाँ सँगसँगै हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको छ, यो मैले भने होइन, उहाँले मैले देखिराखेको छु, त्यहाँबाट प्रहरीले गएर माथि घरमाथि गएर, प्रहरीले घरमाथि गएर नेपालको सुरक्षा अङ्गले त्यहाँबाट हान्यो। त्यो पनि भिडमा बोल्न लागेका, हामीहरू बोल्न लागेका छौँ, त्यो ठाउँमा लगेर हान्नु के हान्दाखेरि चाहिँ के कुनै प्रोटोकल हुँदैन, त्यो बन्दुक हान्ने अथवा टियर ग्यास हान्ने कुनै प्रोटोकल हुँदैन, कुनै नियम हुँदैन, कुन ठाउँबाट हान्ने भन्ने कुरा हुँदैन। अर्काको घरमा गएर भिडमा गएर चाहिँ हजारौँको भिडमा गएर टियर ग्यास हान्ने, त्यो जब त्यो स्थिति देखेपछि त्यहाँ तपाईँको चाहिँ के हो भनेर चाहिँ त्यहाँ चाहिँ खिच्नको लागि भनेर फोटो पत्रकारको त नेचुरली अलिकति रिस्क लिएर सुरेशजी भित्र गइसकेपछि जब त्यो आक्रोश भयो, जब त्यो आक्रोश भएर चाहिँ तपाईँको चाहिँ मान्छेहरूको त्यो घर जल्न थाल्यो, त्यो परिवेशमा उहाँको निधन भएको भन्ने चाहिँ आएको छ। भन्नुको मतलब के भनेदेखि यो सुरेशजीको निधनको लागि, सुरेशजीको जुन त्यहाँ निधन भयो हिजो, दुःखित निधन भयो, एउटा पत्रकारको दुःखित निधन भयो, दुःखद निधन भयो, त्यसको लागि सोल जिम्मेवार, पूर्ण जिम्मेवार खड्ग प्रसाद ओलीको सरकार हो। उहाँहरूले गरे हो यो, एउटा पत्रकारको ज्यान लिनुभएको छ उहाँहरूले। यो कुरो त्यहाँ देखेको मान्छेले भिडियोमा अहिले सर्कुलेट भइराखेको छ, यो भएको कुरो यो मैले आँखाले देखेँ यो हो भनेर। भनेदेखि यो हत्याको भन्छु म, यो हत्याको जिम्मेवार वर्तमान सरकार हो। यो पत्रकारहरूको यो जुन विभत्स अपराध भयो, त्यसको साथसाथै हेर्नुहोस् अहिले चाहिँ थुप्रै 22 जना प्रहरीहरू नै अनि 50औँजना चाहिँ त्यहाँ भएका मान्छेहरूको घाइते भएर चाहिँ अस्पतालहरूमा छन्, केएमसी अस्पतालमै छन् भन्ने सुनेको छु मैले। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु, शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र उनीहरूलाई म तिमीहरूको म चाहिँ ट्रिटमेन्ट म गरिदिन्छु, म आफै गरिदिन्छु भनेर त्यो पत्रकार त्यो अस्पतालका मान्य सुनिलजीले जुन भन्नुभएको छ, उहाँको आँट र हिम्मतको लागि पनि म उहाँलाई, डाक्टर सुनिल शर्मा उहाँले भन्नुभएको छ, उहाँको आँट र हिम्मतको लागि म सलाम गर्छु।
डाक्टर सुनिल शर्मा नेपाली काङ्ग्रेसका सांसद पनि हुन्। अनि अब सवाल के रह्यो भने नि, यो अब गर्नुहुन्छ के त? जुन अवस्थामा देशको राजनीति प्रवेश गरेको छ, सरकार एक हिसाबले पेश हुँदैछ, अर्थात् दमनको बाटो अवलम्बन गर्ने। अब तपाईँहरूको चाहिँ के गर्नुहुन्छ त? यो त आम चासो, आन्दोलनकारीको पनि चासो, सर्वसाधारणको पनि चासोको विषय हो।
होइन, ठिक छ। हेर्नुहोस्, सैद्धान्तिक रूपमा म स्पष्ट छु, कार्यगत रूपमा कसरी जान्छौँ हामी छलफल गर्छौँ। सैद्धान्तिक रूपमा म स्पष्ट छु किन जुन सरकारले, जब सरकार जनताको हितको लागि खडा भनेर भएको सरकार जब जनताको हित गर्छ, जब सरकारले जनताको शोषण गर्न थाल्छ, जब सरकारले जनताको सम्पत्तिमा रजगज गर्न थाल्छ, यस्तो अनैतिक, यस्तो भ्रष्ट सरकार जब प्रजातन्त्रको नाममा प्रजातन्त्रको हत्या गर्न सुरु गर्छ, यस्तो भ्रष्ट सरकारको विरोध गर्नु चाहिँ हामीहरूको कर्तव्य हुन्छ। र अहिले त मैले सुनेको छु, अहिले भर्खर सुने हाम्रो मान्यजीलाई डाक्टर धवल शमशेरलाई पनि प्रहरीमा राखेको छ अरे, उहाँहरूलाई पनि राखेको छ अरे,
कहाँ राखेको छ डाक्टर धवल शमशेर, रविन्द्र मिश्रहरू
परिसर भन्ने ठाउँमा राखेको छ अरे, अनि त्यसपछि नवराजीलाई चाहिँ हाउस एरेस्ट गरेर राखेको छ। के गर्नु तपाईँले त्यो राखेर? तपाईँहरूको कातरता हो त्यो, तपाईँहरूको कातरता हो। आफू घटना घटाउने, त्यो घटना यदि घटेको होइन, त्यसमा सरकारको संलग्नता छ छैन भन्ने हो भने म माग गर्छु तपाईँको एउटा नागरिक आयोग गठन होस् न, प्रहरीको आयोग होइन, प्रहरी त्यसमा संलग्न छ, नागरिक आयोग गठन होस्, छानबिन गर्नको नागरिक आयोग गठन होस् र नागरिक आयोग गठन गरेर त्यसमा चाहिँ अपराध गरेको छ कसरी छ भन्ने त्यो उनलाई लाग्छ भने आओस् न प्रतिवेदन।
छानबिन गर्न?
तर यो जुन हत्या भएको छ, जुन किसिमबाट यसलाई भड्काउने काम भएको छ र जुन किसिमबाट त्यहाँ आमसभा हुन नदिने, किनभने पचासौँ हजार मान्छे हुन्थ्यो त्यहाँ, पचासौँ हजार, त्यत्रो भिड आइरहेको थियो। त्यो भयो भनेदेखि एउटा चाहिँ इमेज जान्छ, यिनीहरूको चाहिँ एउटा जनताको कति समर्थन रहन्छ भन्ने कुराको अभिव्यक्ति हुन्छ भन्ने कुरा, त्यसलाई जसरी भए पनि मास्नुपर्छ भनेर ठाउँ ठाउँमा जुन तरिकाले पड्काएर बोल्न लागेको मञ्चमा मान्छे त्यहाँ बसिराखेका छन्, बोल्न लागेको मञ्चमा लगेर पड्काएर जुन किसिमको एक किसिमले विभत्सता देखाइयो नि, यो चाहिँ अनैतिकताको हद हो। प्रजातन्त्रको हत्या भनेको यस्तै हो। के हाम्रो आमसभा गर्न नपाउने? के हामीले बोल्न नपाउने?
हिंसात्मक भयो भन्ने राज्यको दाबी।
हिंसात्मक उहाँहरूले गर्नुभयो। म यो स्पष्ट भन्छु तपाईँको, हिंसात्मक, किनभने म गएर त्यहाँ अब यसपछि डाक्टर साहबको तपाईँले बोल्नुपर्छ है भनेर मलाई भनिरहेको थियो। त्यही बेलामा उहाँहरूले त्यो मञ्चमा लगेर के गोला फाल्ने, मञ्चमा लगेर गोला फाल्ने, घरमाथि लगेर चाहिँ हान्ने, त्यो शान्तिपूर्ण त आमसभा हुन दिएको हो, त्यो त आमसभा हुन नदिएको, भाडेको, त्यहाँ मान्छेलाई तितर बितर गर्न खोजेको, यिनीहरू केही पनि भएन, भागाभाग गरे भनेर चाहिँ तितर बितर गर्न खोजेको। त्यसरी मान्छेलाई चुनौती दिने हाम्रो फन्डामेन्टल अधिकार यही संविधान अन्तर्गतको अधिकार हो। बोल्न पाउने अधिकार, आमसभा गर्न पाउने अधिकार, विचार व्यक्त गर्न पाउने अधिकार, त्यसलाई बन्देज लगाउने खड्ग प्रसादीलाई त्यो अधिकार छ छैन? हामी मान्दैनौँ। यथार्थ यही हो।
मानवाधिकारको क्षेत्रमा काम गर्ने कैयौँ मानवाधिकारवादी सङ्घ संस्थाहरू छन्, राष्ट्रिय मानवाधिकार आयोग भन्ने पनि छ। तिनीहरूसँग एप्रोच गर्नुभयो र सरकार जुन ढङ्गले विषय आफ्नो संयन्त्र मार्फत प्रचार गरिरहेछ त्यसलाई कसरी हेर्नु भएको छ?
होइन, गर्छौँ हामी। मलाई चाहिँ के भने हाम्रा मेन लाइन जुन अखबार हुनुहुन्छ उहाँहरूले पनि अब हिजोको घटनामा आवेशमा आएर उहाँहरूले पनि देख्नु भएको छ। म उहाँहरूलाई पनि भन्छु राम्रोसित अनुसन्धान गर्नुहोस्, सम्बन्धित पक्ष सबैलाई बुझ्नुहोस्, एक पक्ष मात्र नलेख्नुहोस्, सम्बन्धित पक्ष सबैलाई बुझ्नुहोस्। र हामीले त भनेको छौँ के भने ठिक छ, यसमा कसको दोष छ त, के छ त, कसले बन्दुक हानेको रहेछ, घरमाथि को गएको रहेछ, के तिन तलामाथि प्रहरी तिन तलामाथि बसेर बन्दुक हान्नु, आमसभा गर्न लाग्ने ठाउँमा बन्दुक हान्नु, त्यो चाहिँ प्रजातन्त्र हो? त्यो शान्ति सुरक्षा हो? त्यो भड्काउनु खोजेको होइन, त्यो मान्छेलाई तर्साउनु खोजेको होइन, त्यो प्रजातन्त्रको हत्या गर्न खोजेको होइन, त्यो संविधान विपरीत होइन। त्यो हेरौँ त। त्यसो भएदेखि नागरिक आयोग गठन होस्, नेपालका वरिष्ठ नागरिक तपाईँका स्वतन्त्र नागरिकहरूको आयोग गठन होस्, इन्भेस्टिगेसन होस् न। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको म छु त्यहाँ, अरू साथीहरू हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको हाम्रो होल फिलोसफी नै के भनेर भनेदेखि शान्तिपूर्ण तरिकाले हामी जानुपर्छ। हाम्रो बोल्ने अधिकार, हाम्रो जुलुस गर्ने अधिकार अहिलेसम्म भन्नुहोस् त राष्ट्रिय प्रजातन्त्र पार्टी सबै ठाउँमा गरिरहेछ नि त, सबै ठाउँमा शान्तिपूर्ण तरिकाले गरिरहेछ नि त। यहाँ आएर चाहिँ यो काठमाडौँमा, यो राजधानीमा यो हुन लाग्यो भनेर तर्सिएर कातर मन लिएर सबैलाई भगाउन खोज्छु भनेर उहाँले जुन प्रयास गर्नुभएको छ यसलाई स्वीकार्य छैन।
अब आउने दिनमा कसरी जाने तपाईँहरू? के त अब जो तितर बितर भयो, धेरै ठुलो सङ्ख्याका मानिसहरू पक्राउ गर्यो, अझै थप निगरानी त्यो सिसी क्यामेराबाट हेर्दै सबै पक्राउ गर्ने कसरत भइरहेछ भन्ने सुन
हो, म त अझ के भन्छु, सिसी क्यामेराबाट त्यो बन्दुक घरमाथिबाट बन्दुक कसले हानेको रहेछ, को रहेछ, त्यो पनि त्यहाँ पनि थुप्रै सिसी क्यामेराहरू थिए। हेर्नु नि त, अब यो दोषी सरकार हो, यो भान्ने दोषी सरकार। अब कसरी जाने भन्ने कुरामा हामी विचार गर्छौँ होइन। हिजो त घटना भयो, अब कसरी जाने भन्ने कुरा अहिले त घाइतेहरूको उपचार भइरहेको छ, साथीभाइसित भेट्दैछौँ हामी र हाम्रा मान्यज्यू भयो, हाम्रा उपाध्यक्षज्यू लगायत हाम्रा कार्यकर्ताहरूलाई तुरुन्त रिहा होस् भनेर हामी माग गर्छौँ।
नगरे
नगरे अब त्यो बेलामा के गर्ने भन्ने कुरा म तपाईँलाई समय आएपछि बताउँछु। त्यो बेला तर चुप लगाएर चाहिँ हामी बस्दैनौँ।
चुप लागेर बस्दैन। अब यो जुन जे ढङ्गले मानिस मारिए नि, जुन क्षति भयो, घरहरू जले, केही लुटपाट पनि भएको छ, केही गाडीहरू तोडफोड र गाडीहरू पनि जलेको छ, यो सम्पूर्ण यसको जिम्मेवार भनेको आयोजक हुन्छ र ऊबाट सबै भराउनुपर्छ भन्ने राज्यको तर्फबाट यो धारणा आएको बुझ्न सकिन्छ।
हो, सम्पूर्ण यसको जिम्मेवार शान्तिपूर्ण आमसभा गर्छु भन्दा भन्दै तिन तलामाथि घरबाट टियर ग्यास र बन्दुक पड्काएर हत्या गर्न खोज्ने र त्यहाँ सभालाई चाहिँ बिथोल्न खोज्ने त्यो सरकार जिम्मेवार होइन। म त भन्छु यो हिजोको जुन हत्या भयो त्यसको जिम्मेवार नेपाल सरकार हो, यो वर्तमान सरकार हो, खड्गप्रसाद ओली र काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार हो। यसले यो सब तपाईँको चाहिँ विभत्सता यो होइन, तपाईँको प्रहरीको अनुसन्धानले होइन, गरौँ न नागरिक अनुसन्धान, नागरिक अनुसन्धान गरौँ। त्यो बेला भएको घटना हो कि होइन त? त्योभन्दा अगाडि केही भएको थियो? त्यो माथिबाट त्यो हान्ने अगाडि त केही भएको थिएन, शान्तिपूर्ण थियो। हामीहरू हिँडेर गएका थियौँ त्यत्रो भिडबाट, कहीँ केही थिएन, नमस्कार मात्रै थियो। कसैले हामीले गर्थ्यौँ, कसैले उता गर्थे, आमसभा भइरहेको थियो। त्यसलाई भड्काएको कसले, तर्साएको कसले, भगाएको कसले? अनि भागेर तर्सेर उत्तेजनामा आएको बेलामा घटनाहरू भयो होला। तर गर्ने काम चाहिँ
डाक्टर साहब, यो के सङ्केत हो? जस्तै ठुलो सङ्ख्यामा क्षति भयो, ठुलो मात्रामा क्षति भयो, जनको पनि भयो, धनको पनि भयो, प्रहरीले आफ्नो काबुमा राख्न सकेन भनेर एक हिसाबले त्यो क्षेत्रमा ह्यान्ड्सअप गर्यो, अर्थात् हात उठायो र सेना परिचालन भयो, कर्फ्यू लगायो। यो समग्र घटनाले के अर्थ लाग्छ?
यो स्ट्राटेजी के भने त्यो दिन त्यहाँ भोलि हिजो त्यहाँ आमसभा हुन नदिने।
यो
उनीहरूलाई अन्दाज के भयो भनेदेखि ठुलो भिड हुन्छ, शक्तिको प्रदर्शन हुन्छ, यो आमसभा हामीले हुन दिनु हुँदैन भनेर जसरी राज्यको अङ्गलाई, राज्यको सुरक्षा अङ्गको दुरुपयोग हो, राज्यको सुरक्षा अङ्गको दुरुपयोग जनतालाई तर्साउन, जनतालाई भगाउनको लागि राज्यको सुरक्षा अङ्गको दुरुपयोग भयो। त्यसकारण यदि जिम्मेवारी छ भने राज्य छ र त्यो हो कि होइन भनेर भन्नको लागि हामीले भनेका छौँ नागरिक आयोग गठन होस्, नागरिक आयोग गठन होस्। त्यसका भिडियो क्लिपहरू छन्, हजारौँ मान्छेले मोबाइलमा खिचेका छन्, कहाँबाट बन्दुकले कहाँबाट हान्यो भन्ने पनि देखाएका छन्। त्यो कुरो हुनुपर्छ। सबभन्दा पहिले यसलाई इन्स्टिगेट कसले गर्यो, यो अशान्तिलाई सुरुवात कसले गर्यो, यो विभत्सताको सुरुवात कसले गर्यो? राज्यले हो।
संयुक्त जनआन्दोलन, राष्ट्र संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन परिचालन समिति, त्यसको तपाईँ पनि वान अफ the leader, एउटा तपाईँ पनि अगुवा नेता। यसमा तपाईँलाई जिम्मेवार ठान्दै तपाईँलाई पक्राउ गर्यो भने के गर्नुहुन्छ? किनभने अरूलाई त पक्राउ गरिसक्यो, तपाईँलाई चाहिँ पक्राउ गरेको छैन। अब यहाँ तपाईँ र म अहिले संवाद गरिरहेछौँ, अब यसमा के गर्नु?
हेर्नुहोस् मलाई होइन म त हेर्नुहोस्, म पहिले जिन्दगीमा म पहिले 26 वर्षको उमेरमा, 26 कि 27 वर्षको उमेरमा म झ्यालखान गएको। त्यो बेलामा मेरो भर्खर बिहा गरेको थियो, मेरो श्रीमती 5 महिना प्रेग्नेन्ट थिइन्, मेरो पहिलो छोरी जन्मिनेवाला। म 1.5 वर्ष गएर झ्यालखान भएर किन गएर बसेँ भनेदेखि राजाले नेता हुन मिल्दैन भनेर गयो, मिल्दैन, त्यस कारण या संवैधानिक हुनुपर्छ भनेर त्यो बेला गएर बसेँ म झ्यालखान बस्नु सक्छु।
संवैधानिक हुनुपर्छ र।
त्यसैले यो 26 कि 27, 26 साल हो भने यही एउटा 2026 साल।
कति सालमा डाक्टर साहब यो? विक्रमसम्म 2026 सालतिर।
त्यसैले यदि खड्ग प्रसादजीलाई थुन्न मन छ भने केही गर्नु पर्दैन मलाई, उहाँले मलाई फोन गरिदिए हुन्छ, प्रकाशजी तपाईँ यो झ्यालखानमा गएर थुन्न म आउनुहोस् भनेर भन्ने हुन्छ, म त्यही झ्यालखाना गएर बस्छु, म तयार छु, मलाई डर छैन। मलाई यो देशमा प्रजातन्त्र स्थापित हुनुपर्छ भन्ने कुराको मान्यताको मान्छे हुँ म। राजा संवैधानिक भएर बस्नुपर्छ, जनताले शासन गर्नुपर्छ, पाउनुपर्छ, तर प्रजातन्त्रको नाममा देशलाई लुट्न पाइँदैन भन्ने यो संस्कार मैले पहिले पनि राखेको हो, अहिले पनि मेरो त्यत्तिकै छ। र उहाँहरूको क्रियाकलाप जबसम्म यो लुटको शासन चल्छ, जबसम्म यो देशमा तिनवटा नेताले जे गरे पनि हुने, जति लुटे पनि हुने, लाखौँ लाख नेपालीलाई बाहिर पठाएर तिनीहरूले पठाएको पैसाबाट चाहिँ नेपालमा चाहिँ शोषण गर्ने, आफ्ना भरौटेहरूलाई पालेर बस्ने यो प्रजातन्त्र होइन। यो प्रजातन्त्र हो, यो भरौटे तन्त्र हो यो अहिले देशमा। अहिले यसको विरोध गर्नको लागि चाहिँ प्रकाश लोनी कहिले पनि पछि हट्दैन। त्यसको लागि कति के गर्नुहुन्छ तपाईँले? झ्यालखान हिजै झन्डै सिधै सक्नु भएको थियो। एकछिन त मलाई लागेको थियो कि सासै फेर्न गाह्रो भएको थियो मलाई, सासै फेर्न गाह्रो भएको थियो। म पहिले
अनि यो मानवाधिकारको क्षेत्रमा काम गर्ने यिनीहरूलाई केही अपिल गर्नु भएको थिएन कि, अथवा तपाईँहरूलाई त्यो अनुभवको कमी आन्दोलनको, त्यस कारण तिमीहरू अनुगमन गर भनेर चिटी चिटी दिने ओर्ने उनीहरूलाई परिचालन, त्यो काहीँ कतै केही रिपोर्ट आउँदैन?
अब होइन त्यो चाहिँ त्यो तपाईँले भने त्यो यस्तो खालको चाहिँ सरकारको रवैया हुन्छ भन्ने त कल्पना पनि गरेको थिएन।
सरकारको रवैया,
रवैया यस्तो खालको त्यो पनि
सरकार भन्छ हिंसक बनाइदियो, आन्दोलन चाहिँ नियन्त्रणभन्दा बाहिर गयो, त्यसकारण बाध्य भएको
उहाँहरूले हिंसक बनाउनु भयो, उहाँहरूले भड्काउनु भयो। त्यो भड्किसकेपछि त्यो भिडमा को को थिए, के के थिए, राम्रा मान्छे पनि थिए होलान्, नराम्रा मान्छे पनि थिए होलान्। हेर्नुहोस् यो भिड भने कस्तो भनेदेखि अमेरिकामा 3 वर्ष अगाडि जर्ज फ्लोइड भन्ने एउटा कालो मान्छेलाई जुन अन्याय भयो नि, त्यो अन्याय भएपछि त्यहाँ एउटा यत्रो ठुलो आन्दोलन भयो, विशाल आन्दोलन भयो। त्यहाँको प्रहरीले खोज्दा खोज्दै पनि केही मान्छेको दाउ के हुन्छ भनेदेखि चाहिँ भोलि केही पऱ्यो भनेर भनेदेखि आन्दोलन भयो भनेदेखि त्यही मौकाको फाइदा उठाउने भन्ने पनि हुन्छन्। त्यहाँ पनि भिडियोमा देखाएको थियो मान्छेले चाहिँ नचाहिने काम गरेको। यी तत्त्वहरू पनि त सल्पनाउँछ नि त्यस्तो बेलामा त घुसपैठ हुन्छ नि त, घुसपैठ उहाँहरूले गरायो कि भन्ने पनि लाग्ला मलाई।
घुसपैठ हुन्छ भन्ने
किनभने बन्दुक हान्न सक्ने सरकारले, भाँड्न सक्ने सरकारले घुसपैठ पनि त गराउन सक्ने भयो नि।
सरकारकै तर्फबाट।
खोज ल यसको लागि हामी तयार छौँ, यसको लागि नागरिक आन्दोलन, नागरिक आयोग गठन गरौँ। हो तपाईँले भने हो, हामीले तपाईँले भने मानव अधिकार आयोगलाई लेखेर पठाउने, सायद अनुभवको कमीले होला। यो अनुभव भन्ने कुरा पनि 80 वर्ष हुँदाखेरि पनि सिक्दै जानु पर्दो रहेछ।
त उनीहरूको तर्फबाट केही कुरा आयो? राष्ट्रिय मानवाधिकार आयोग, मानवाधिकारका नाममा यी विभिन्न सङ्घ संस्थाहरू छन्, यिनीहरूको भूमिका के रह्यो त?
राष्ट्रिय मानव अधिकार आयोगकोबाट आएको छैन,
यो हिंसा उप त मौन देखिन्छ।
आएको छैन र हामी मानव अधिकार आयोगलाई हामी लेखेर पनि पठाउँछौँ। अब यहाँ आयोग गठन गर्दाखेरि प्रहरीको आयोगले हुँदैन। प्रहरी त के जे
प्रहरी किन हुँदैन भन्नुभयो?
होइन, प्रहरी के भने प्रहरीले त जे सरकारले पनि केही गर्ने नै हो। हामीले देखाएको छौँ प्रहरी होइन।
मतलब निष्पक्ष हुँदैन भन्न खोज्नुभयो प्रहरीको?
अब यो के भने भोलि डिएसपी हुने कि एसपी हुने कि सबै हातमा लिएर बसिया छ, सबैलाई दास सम्झेर बसिया छ। अनि एउटा क्यारियर बनाएर आएको मान्छेले तपाईँको मनमा जे भए पनि गर्न सक्दैन। म उनीहरूलाई पनि त्यति दोष दिन्न। तपाईँको उनीहरूलाई प्रयोग गरियो, उनीहरूको दुरुपयोग गरियो। दुरुपयोग गर्ने को? दुरुपयोग गर्ने नेपाली काङ्ग्रेस एमालेको सरकार, खड्ग प्रसाद ओलीले शेरबहादुर देउवा।
डाक्टर साहब, अब सवाल रह्यो तपाईँहरू जस्तो काङ्ग्रेस यस सवालमा डिभाइडेड जस्तो देखिन्छ, आधा जस्तो वा जे जति छन् विभाजित जस्तो देखिन्छ यो आन्दोलनको सवालमा। धेरै खुलेर काङ्ग्रेसको नेतृत्व पङ्क्ति बोलेको छैन, शेरबहादुरको पनि मनमा एउटा छ, कहिलेकाहीँ व्यक्त गर्छन्, अनि त्यहाँ एक खाले गणतन्त्रको कुरा गर्नेहरू बढ्ता फ्रन्टमा देखिन्छन्। त त्यहाँभित्र अलग विचार राख्ने पनि छन् अनि मधेस केन्द्रित छन्, राष्ट्रिय स्वतन्त्र पार्टी छ, किन तपाईँहरू अपोजिसनको पार्टी भएको हुनाले र जो मूलत मूल अपोजिसन भनेको छ संसदीय व्यवस्थामा पुष्पकमल दाहालले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र, ऊ जसरी पनि यो दबाउनुपर्छ भन्नेमा त्यो पार्टी धारणा राख्दछ। उसले सार्वजनिक रूपमै प्रतिकार र्याली भनेर निकालेको छ, त्यसमा माधव कुमार नेपाल, नेत्र विक्रम चन्द विप्लवको त्यो नेकपा सी भन्ने अनि महेन्द्र रायको एउटा सर्लाहीतिरका मान्छे, यी 3-4 जना मिलेर हिजो कार्यक्रम पनि गरे, प्रतिकार र्याली भने राजावादीहरूका विरुद्ध भनेका छन्। खड्गप्रसाद ओलीको पार्टीले राजावादी हरकतका विरुद्ध हामी चैत 11 देखि चैत 30 गतेसम्म भनेर उनीहरूले कार्यक्रमै प्रारम्भ गरिसकेका छन्। त यो अवस्थामा नि रोल अफ अपोजिसन भन्छ, प्रमुख प्रतिपक्ष र अरू खाले प्रतिपक्षसँग तपाईँहरू के ढङ्गले पेश भइरहनु भएको छ, के गर्नुहुन्छ सुनौ त?
होइन, मैले भने नि हिजै प्रमुख प्रतिपक्षका नेताहरूसित कुरा भएको थियो, त्यही कुरा भएको थियो कि हाम्रो शान्तिपूर्ण निस्कन्छ, तपाईँहरूको चाहिँ संयम राखेर काम गर्न दिनुहोस् है, हामीलाई बोल्न दिनुहोस्, हामीलाई हाम्रो अभिव्यक्ति राख्न दिनुहोस्, त्यसमा चाहिँ नबाँडिदिनुहोस्, त्यति हो हाम्रो अनुरोध भनेर भनेको थिएँ। आखिर त भन्नुभयो उहाँहरूले। प्रमुख प्रतिपक्षसित मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टीले काम नगरेको होइन नि त। अहिले पनि हाउसमा हेर्नुहोस् त, हाउस बन्द भयो अस्ति कुलमान केसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अन्याय गरेको हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ दियो नि त। केस हेरेर, केसको औचित्य हेरेर ठिक बेठिक के छ, बेठिक छ भने बेठिक भनेर गएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी तपाईँको चाहिँ गठबन्धन भनेर कसैको होइन कि, तर केस हेरेर त हामी गएको छौँ नि त, जान पनि त्यसै गरी पर्छ। त हामीले अहिले पनि के भने अरू अरू जुन प्रतिपक्ष अरू साथीहरू हुनुहुन्छ उहाँहरू पनि हामीले चिनेकै हो, सबैले चिनेको छ। आफ्नो तरिकाले एक अर्काप्रति सम्मान राख्नु सिक्नु पऱ्यो। अरूले पनि सिकेर के भनेदेखि केही समस्याहरू समयले तपाईँहरूको आन्दोलन गर्ने छ भने गर्नु, शान्तिपूर्ण गर्नु, सरकारको तर्फबाट चाहिँ डिस्टर्ब हुँदैन, भाँड्ने प्रयास हुँदैन भनेर त्यो भन्नुपर्ने, त्यो भन्ने कसको जिम्मेवारी त्यसलाई भन्नु त? त्यो भन्ने सरकारले पनि भन्नु पर्दैन। सरकार चाहिँ के भने म I am the state, राज्य भनेकै म हुँ। किङ लुईको चाहिँ फ्रान्सको चाहिँ फेमस छ नि तपाईँको, फ्रान्सको त्यो बेलाको राजाले मै राजा हुँ, स्वर्गको पनि म, यो लोकको पनि म, मर्त्यलोकको पनि मै राजा हुँ भन्ने यो इगो र अहम बोकेर सबलाई तहलाउँछु भनेर हिँड्ने यो मनस्थिति हुन्जेलसम्म गाह्रो हुन्छ तपाईँको। तर तैपनि हामीहरू सबै मिलेर नै काम गर्नुपर्छ। यो देशमा अहिले सबै दलहरू मिलेर यो देशमा जुन किसिमको आजको विश्व छ भन्छु म, हेर्नुहोस्, बडो क्रुअल विश्व छ, निर्दयी विश्व छ, हिजोसम्मको आफ्नो मित्रलाई पनि तिरस्कार गर्न सक्ने विश्व छ, हिजोसम्मको आफ्नो देशलाई हमला गर्न सक्ने विश्व छ। त्यो विश्व, यस्तो विश्वमा हाम्रो सानो देश छ, कसरी यसलाई बचाउने, त्यसलाई सर्वोपरि राखेर जाउँ। नेपालको मौलिकता, नेपालको हाम्रो अस्तित्व, यसलाई कसरी बचाउनेमा राखेर जाउँ भन्ने कुरामा कहाँ के चेन्ज गर्ने, कहाँ अथवा गर्ने, कसरी गर्ने, के गर्ने, हरेक कुरामा छलफल गर्न सकिँदैन।
तर प्रमुख प्रतिपक्षले अस्ति बोलाएको एउटा बैठकमा म त्यसको एकदम नजिकबाट निहालिरहेको छु, तपाईँहरूसँग उनीहरूको संवाद भएन। यसकारण संवाद भएन, तपाईँहरू यो व्यवस्था र यो संविधान सहमत हुनुहुन्न, तपाईँहरू गणतन्त्रको अन्त्य चाहनुहुन्छ, उनीहरू गणतन्त्र बचाउन चाहन्छन्। त यस्तो अवस्थामा जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी यस सवालमा बीचमा उभियो, न राज संस्था पुनर्स्थापनाको आन्दोलनमा उनीहरू सहभागी भए, न त गणतन्त्रका लागि भनेर चलाइएको मुभमेन्टमा सहभागी भए, त्यसमा पनि सहभागी भएनन्। अर्थात् प्रचण्डसँग पनि तयार रहेनन्, तपाईँहरूसँग तयार रहेनन्। मधेस केन्द्रित विभाजित छ, त्यहाँ पनि एक खाले महन्त ठाकुर लगायत जो पुराना काङ्ग्रेस हुन् उनीहरू गणतन्त्रको कुरा गरिरहेका छन्, अरू विभाजित देखिन्छ। त यस्तो अवस्थामा नि त अब के त अब यो घटनालाई चाहिँ राजनीतिक जुन दुई ध्रुवीकृत हुन खोजेको जस्तो देखिन्छ, एकातर्फ राज संस्था पुनर्स्थापनाको पक्ष, अर्को गणतन्त्र, अनि बीचमा केही मान्छे उभिन नि खोजेका छन्। तपाईँ एउटा विश्लेषण गरिदिनुहोस् त, यो घटनाले नेपालको राजनीतिलाई कता डोर्याइरहेको छ?
हामीले एकले अर्कालाई निषेध गर्नेपट्टि मेरो त यत्रो यो घटना भइसकेपछि पनि म दिलैदेखि के भन्छु भने हामीले एकले अर्कालाई निषेध गर्नेपट्टि नजाउँ। समस्या आयो भनेदेखि त्यसको बारेमा छलफल गरौँ। संविधान त परिवर्तन गर्नु पऱ्यो भने त उहाँले पनि भनिराख्नु भएको छ नि त, संविधानमा केही परिवर्तन ल्याउनु पऱ्यो भनेर। के परिवर्तन ल्याउने, कसरी ल्याउने, तपाईँहरूको दृष्टिकोण गरौँ न, अनौपचारिक छलफल गरौँ, कुराकानी गरौँ। त्यो मेन कुरो भनेको यो देशको अस्तित्व, यो देशको प्रजातन्त्र, यो देशमा जनताको अधिकार, यो देशमा जनताको सर्वोच्चता, यी कुरा हाम्रो फरक छैन, सबै एकै हौँ। फिलोसफीमा केही फरक छैन, होइन त? दर्शनको कसरी लैजाने भन्नेमा, स्ट्रक्चरमा कसरी चाहिँ त्यो फर्म चाहिँ कसरी चाहिँ मिलाएर लैजाने, जसले गर्दाखेरि हाम्रो देशको राष्ट्रिय अस्तित्व बलियो होस्, हाम्रो देशको मौलिकता पनि बसोस् र एउटा चेक एन्ड ब्यालेन्सको स्थिति पनि आओस्। आज चेक्स एन्ड ब्यालेन्स भन्ने नै छैन तपाईँको, चेक्स एन्ड ब्यालेन्स भन्ने नै छैन। चेक्स एन्ड ब्यालेन्स भएको भएदेखि मान्छे बेच्ने काम सरकारबाट हुन्थ्यो तपाईँको। पचासौँ अरब रुपियाँ माफ दिन सक्थ्यो सरकारले एउटा कम्पनीको लागि, जे पनि गर्न पाइने। यो चेक्स एन्ड ब्यालेन्स पनि के पनि भएन। जनता निराश भएर जान थाले, जनता आक्रोशित भएर गयो भने हामीले ठिक सबै, हामीले मात्रै सबै ठिक भन्छ ठिक हुन्छ र? त्यो तपाईँको चाहिँ भन्नुहोस् न, त्यो सहकारीमा चाहिँ 50,000 रुपियाँ दाम राख्ने त्यो पैसा पाएको छैन अहिलेसम्म, त्यो त रोएर बसिराखेको छ। त्यो सानो किसानले पाएको छैन पैसा सबै यहाँका।
डाक्टर साहब, अब सवाल के रह्यो भने तपाईँहरू संसदमा पाँचौँ ठुलो दलको रूपमा हुनुहुन्छ, संसदमा जनमतले तपाईँहरूलाई त्यही प्रदान गरेको छ। सबैभन्दा ठुलो दल काङ्ग्रेस छ संसदमा, दोस्रो ठुलो दल छ एमाले, मार्क्सवादी लेनिनवादी, तेस्रो ठुलो दल छ माओवादी, अनि चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। अब सवाल के रह्यो भने यसैमा दुई ठुला दल मिलेर सरकार बनाएका छन्, मिलिजुली भागबण्डामा चलेका छन्, आलो पालो सरकार चलाउने। अब 13-14 महिनापछि फेरि छैटौँ पटक शेरबहादुरजी प्रधानमन्त्री हुने हिसाब किताब छ। यत्तिकै रहिरहँदा राजनीति स्वाभाविक ढङ्गले अघि बढ्दा, अनि अपोजिसनमा छ माओवादी, जो माओवादमा विश्वास गर्छ, ऊ कुनै पनि बेला सरकारसँग मिलेर के चाहन्छ भने राज संस्था स्थापनाका पक्षपातीलाई दबाउने प्रयोजन हेतु जे पनि कदम चाल्न तयार छ, सरकारलाई साथ दिन तयार छ। अर्को तपाईँहरूभन्दा अलिकति ठुलो केही सङ्ख्याको हिसाबले नयाँ छ भलै, रवि लामिछानेजीले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी, ऊ आफै केही समस्यामा फसेको छ, तथापि ऊ यता हो कि उता हो पत्तो छैन। काङ्ग्रेस यस सवालमा डिभाइडेड छ। अब गर्ने के त? यो त बडा अप्ठ्यारो स्थितिमा तपाईँहरू प्रवेश गर्नुभयो जस्तो लाग्यो।
मेरो त के भने काङ्ग्रेसलाई र एमालेलाई त्यहाँ मान्छे उहाँहरू काबिल मान्छेहरू पनि हुनुहुन्छ, मलाई थाहा छ। तपाईँहरूले के देशलाई यही तरिकाले यो देशको अर्थतन्त्र जान्छ भन्ने ठान्नु भएको छ? तपाईँले सम्हाल्न सक्नुहुन्छ? परिवर्तन गर्नुहोस्, परिवर्तनको बेला आइसकेको छ। म शेरबहादुरजीलाई म राम्रो चाहिँ चिन्छु तपाईँको, उहाँको म परराष्ट्र मन्त्री पनि थिएँ, उहाँ दिलको सफा मान्छे पनि हो, उदार मान्छे पनि हो। तर पुरानो कुराको इख लिएर अहिलेको आवश्यकता के छ भन्ने कुरालाई नबिर्साउनुहोस्। मेरो त उहाँहरूलाई त्यही छ, यसको बारेमा छलफल गरौँ। होइन हामी चाहिँ जसरी पनि जान्छौँ, जति लुटेर पनि हामी खानको लागि हाम्रो चाहिँ तयार छ। यो कुलमानकै, यो कुलमान भन्ने व्यक्तिको कुरा होइन कि तपाईँको एउटा प्रवृत्तिको कुरा हो। प्रवृत्ति भने के भनेदेखि अलिकति काम गरेर मान्छेलाई चाहिँ के काम गरेर बस्नु नपाउने, यो देशमा सरी जतिको सराप परे हो, निकाल्नै पर्ने, 4 महिना पनि तपाईँको राख्नु नहुने। तपाईँ 1 महिनापछि एउटा प्रहरीलाई बाहिर जानु पऱ्यो भने एउटा फुली लगाइदिनुहुन्छ, थपिदिनुहुन्छ, ल तिमीलाई चाहिँ थपेको छ फुली थपेर भनेर उसलाई इज्जत गरेर पठाउनुहुन्छ। यत्रो कामसाम गर्ने उहाँ मात्रै होइन, अरू पनि काम गर्ने मान्छेले तपाईँ त्यसरी तिरस्कार गर्ने, यो प्रवृत्ति हो नि त, यो अधिनायकवाद हो नि त, यो भ्रष्टाचार हो नि त।
उहाँका मन्त्रीहरूले कतिले चाहिँ तपाईँको चाहिँ के के काम गरेको, म किन भनौँ अहिले तपाईँको सबै कुराहरू अहिले एक दिन भन्नुभयो भने म सबै बताइदिन्छु।
डाक्टर साहब, यो अलि म अलि फरक ढङ्गले प्रस्तुत गरौँ। जस्तै पेस मतलब प्रश्न हो मेरो, तपाईँहरू कहाँ के गर्ने भन्नेमै अल्मलिएको जस्तो देखिन्छ।
एकदम छैन।
जस्तै तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन, उनी कहाँ छन्, के गरिरहेछन् थाहा छैन। अब सांसदहरू पक्राउ परेका छन्, नेतृत्व पङ्क्तिका मानिसहरू आउने दिनमा के गर्ने भन्ने बारेमै अन्यलमा देखिन्छ। यो अब जो सडकमा जुन ढङ्गले मान्छे आइसक्यो, अब त्यो नेतृत्व कसरी प्रदान गर्ने, कसरी सम्हाल्ने, के हो आउने दिनको यात्रा, यही बारेमा कन्फ्युजनमा हुन्छ।
छलफल गरौँला।
कसरी तपाईँहरू सडकमा कसरी यो सत्ताको विरुद्ध जाने हो?
तपाईँले त्यो प्रश्न गर्नु स्वाभाविक हो। हाम्रो पार्टीले यो जनआन्दोलनमा हामी सहयोग गर्ने, सक्रिय रहने भनेर भन्ने कुरा हाम्रो पार्टीले पारित गरेको नीति हो, जसमा अध्यक्षजी पनि हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष लिङ्गदेलजी पनि हुनुहुन्छ। पारित गरेको कुरो हो। त्यो पारित गरेको कुरोलाई लिएर नै गएको हो हामीहरू।
पार्टीले औपचारिक निर्णय गरे।
निर्णय गरेको छ। निर्णय गरेको के भने राष्ट्रिय जनआन्दोलन लगायत अन्य सबैमा सक्रिय सहभागी रहने भनेर त्यही निर्णय अन्तर्गत हामीहरू गएको हो। त्यसैले यो त पार्टीको नीति नै हो। त्यस कारण यसमा चाहिँ अब पार्टीले यताउता पार्टीले चाहिँ अन्यथा सम्झने त प्रश्नै छैन। म पनि त पार्टीकै हो नि, पार्टीको निर्देशन समितिको अध्यक्ष हुँ म पार्टीको हैसियतले बोलिरहेको छु, प्रकाशन लाउने व्यक्ति होइन। अधिराज्यभरि देशभरिका चाहिँ तपाईँका कार्यकर्ता, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले चिन्छन् मलाई, थाहा छ। त्यसकारण चाहिँ यो पार्टीले चाहिँ यसलाई चाहिँ एबेन्डन गरे हो भन्ने कुरा चाहिँ होइन। अब हामी छलफल गरौँला कसरी जाने के गर्ने भन्ने कुरामा हामी आफ्नो दृष्टिकोण छलफल गरेर, तर हाम्रो एजेन्डा स्पष्ट छ नि त। हाम्रो एजेन्डा त स्पष्ट छ, नेपालको पहिचान र जनताको सर्वोच्चता कायम हुने शर्तमा जनताको सर्वोच्चतालाई माथि राखेर नेपालमा संवैधानिक राज संस्था, किन त्यो नेपालको अहिलेको अवस्थामा आवश्यक छ। नेपालको अहिलेको जुन विश्व परिवेश छ, अहिलेको अवस्थामा दुईटा ठुला राष्ट्रहरूको बिचमा त्यो एउटा संस्थाको अहिलेको अवस्थामा नेपाल जोगाउनु पनि आवश्यक छ।
कैयौँ गणतन्त्रवादीहरू भन्छु म, गणतन्त्रमा विश्वास गर्ने, यो सिस्टमलाई स्वर्ग ठान्नेहरू, यसमा राजा जिम्मेवार छन्, राजाको उक्साहट छ, त्यसकारण पक्राउ गर्नुपर्छ भन्ने हिसाबले पनि पेश भएको र सुन्ने अनुसार प्रधानमन्त्री स्वयंले यो ढङ्गले परामर्श गरेको सुरक्षा निकायसँग भन्ने सुन्नमा आएको छ। अब यो अवस्थामा
म तपाईँसित आज यति बोलिरहेको छु, म तपाईँलाई एउटा गोप्य कुरा खोलिदिउँ, कसैले नभन्नु होला है फेरि।
कृपया के सुन, टेलिभिजनमा कसैलाई नभन्नु, बडा इन्ट्रेस्टिङ।
राइट, मैले राजा ज्ञानेन्द्रसित एक वर्ष भेटे पनि छैन। मैले कसैसित व्यक्तिगत हेरेर म यो कुराहरू गरिरहेको छैन। म नेपालको हित र नेपालको इन्ट्रेस्ट, नेपाली जनताको स्वार्थ, यो माटोको स्वार्थको लागि भनेर म बोलिरहेको छु, म गरिरहेको छु। मलाई व्यक्तिसित मतलब छैन। मेरो जुन अवधारणा छ नि, रिजन अवधारणा हो, तार्किक अवधारणा हो, म जोसित पनि तर्क गर्न तयार छु। किनभने मलाई लाग्छ म यो देशको नागरिकको हैसियतले, यो देशको छोरा, यो देशको नागरिकको हैसियतले मैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र पुरा गर्दाखेरि देशलाई मैले महत्त्वपूर्ण ठानेर देश र प्रजातन्त्र, फेरि प्रजातन्त्र बाहेक अरू हुन सक्दैन, बहुदल बाहेक अरू हुन सक्दैन। देश र प्रजातन्त्रलाई मुख्य ठानेर आफ्नो दृष्टिकोण राख्यो। त्यो दृष्टिकोणको परिवेशमा नेपालमा संवैधानिक राजा आजको अवस्थामा आवश्यक छ भन्ने मेरो दृष्टिकोण हो। त्यसकारण यहाँ राजा ज्ञानेन्द्रले के गरे कसो गरे भन्ने प्रश्नै छैन तपाईँको। हामी गरिरहेछौँ, उनलाई बिचमा किन ल्याउने? अब उनी उहाँ आउँदाखेरि, उहाँ पोखराबाट आउँदाखेरि लाखौँ मान्छेले चाहिँ स्वागत गरे भनेर भनेदेखि गरे त जनताले गरे नि त। त्यति स्वागत गर्ने काम यहाँले गर्नु पऱ्यो नि, सत्तामा बस्नेले गर्नु पऱ्यो नि। किन तपाईँहरू अहिले बाहिर पनि बाहिर हिँड्न तपाईँहरूलाई गाह्रो भएको छ, घरभित्र मिटिङ गर्नु पर्ने स्थितिमा आएको छ। तपाईँहरूले जनताको लागि काम गरेको भए, जनताको हितको लागि काम गरेको भए, यो सरकारले इज्जतको साथ, इमानको साथ काम गरिरहेको छ भन्ने भए जनताले माला लाउँथे। तर तपाईँहरूले गर्नुभएको छैन, त्यसको बारेमा हामी नबोल्ने। मेरो पीडा यही
अनि त्यो लुटपाट भयो नि त, त्यो लुटपाट भयो, जलाइयो, त्यो के हो नि, के गर्ने त?
होइन। तपाईँको के भने त्यो स्थिति सिर्जना गर्यो नेपाल सरकारले, बुझ्नु न, लिड होइन, त्यो स्थिति सिर्जना गर्यो नेपाल सरकारले।
त्यो लुटपाट कसले, आयोजकले जिम्मा लिनुपर्छ?
हामी नै तपाईँको त्यहाँ त्यो बेलामा त्यो लागेर चाहिँ त्यो यो लागेर चाहिँ म मरे भए मै जिम्मेवार हुन्थेँ, म मरे भए त्यो तपाईँको त्यो के अरे त्यो अश्रु ग्यास लागेर एकछिन त सासै रोकिया जस्तो भएको थियो, मेरो त अन्त हो कि जस्तो लाग्थ्यो मलाई।
त्यो बेलामा त्यसको जिम्मेवार पनि मै हुन्थेँ। ठिक छ, नचाहिने काम हुनु हुँदैन। यस्ता यस्ता तपाईँको ठुल्ठुला आन्दोलन, ठुल्ठुला क्रममा चाहिँ के योभन्दा अगाडि माओवादीले गरेका, योभन्दा अगाडि एमाले गरेका टाइममा भएको छ कि छैन? त्यो बेलामा कसले जिम्मेवार ल्याएको थियो? त्यसमा पनि हामी के भन्दैछौँ भने कसैले अनधिकृत काम गरेको छ भने त्यसको लागि नागरिक आयोग गठन होस्, छानबिन होस्, मानव अधिकार आयोगले हेरोस्, छानबिन गरोस्, हामी तयार छौँ।
सम्पूर्ण गणतन्त्रवादीहरू एक ठाउँमा मिलेर प्रतिकार गर्ने कुरा भइरहेको छ। अब सक्नुहुन्छ त तपाईँहरूले?
प्रतिकार गर्ने कुरा गर्नुहोस्, उहाँहरूले प्रतिकार गर्ने कुरा। उहाँहरूले त हामीलाई त सुरुदेखि नै, मलाई त थाहा छ तपाईँको 46 सालमा त 46 सालदेखि अहिले 63 सालसम्म 4 पल्ट मलाई भौतिक रूपमा सिद्ध्याउन कोसिस गरिरहेछ। माओवादीहरूले नै हो मेरो घर लगेर तपाईँको चाहिँ नुवाकोटो घर लगेर चाहिँ इँटा इँटा भत्काएको छ, मार्न त खोजेकै हो नि। जबसम्म काल आउँदैन उहाँहरूले कोसिस गरेर कोसिस त गर्नुभयो होला नि, तर म उहाँहरूलाई भन्छु त्यो मनस्थिति हामी नराखौँ। अब यो कुरा छोडौँ, हिजो माओवादीले के गर्नु भन्ने कुरा पनि त्यति त्यो कुरालाई पनि सधैँ सम्झेर काम छैन। एउटा मिलेर कसरी जाने त्यसको बारेमा कुरा गरौँ, देशलाई बचाउने बारेमा कुरा गरौँ।
अनि यो काङ्ग्रेसवालाहरूसँग नि केही कुरा भएको छ, किनभने ऊ नेतृत्व सरकारको गरिरहेको छैन, धेरै खुलेर काङ्ग्रेसको नेतृत्व यस सवालमा आएको छैन। एमालेको बुझ्न सकिन्छ, माओवादी केन्द्रको, माधव कुमार नेपालको बुझ्न सकिन्छ, उनीहरू खुलेर आएका छन्। काङ्ग्रेस यस सवाल उप केही संवाद भएको छ?
मेरो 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 केही साथीहरूसित कुरा त हुन्छ, तर अब उहाँहरूको पनि आफ्नो बाध्यता होला। तर मेरो मित्र शेरबहादुर देउवाजीलाई पनि मेरो के अनुरोध छ भने विश्वेश्वर प्रसाद कोइरालाको पार्टी हो। विश्वेश्वर प्रसाद कोइरालालाई नेपाली जनताले महान भनेरै मान्छन्, म पनि मान्छु। 35 सालमा उहाँसित धेरै लामो लामो कुराहरू भएको थियो। उहाँसित गएर त्रिभुवन विश्वविद्यालयमा गएर बहुदलको लागि भनेर भाषण गर्ने व्यक्ति हुँ विश्वेश्वर प्रसाद कोइराला। म र डिपी अधिकारी पञ्चायतको तर्फबाट, बहुदलको तर्फबाट म गरे हो। किन शेरबहादुरजीले पनि पुराना कुरा र कुण्ठालाई चाहिँ उहाँले एउटा उदार दिल भएको कृष्णमूर्ति पढ्छु भन्नुहुन्थ्यो उहाँले। कृष्णमूर्ति पढ्ने मान्छेले चाहिँ सानो दिल राख्न मिल्दैन। कृष्णमूर्तिको त उहाँले पढ्नुभयो होला, सानो दिल राख्न मिल्दैन। उदार दृष्टिकोणले हिजोका कुरालाई मात्रै सम्झेर उहाँहरूलाई पनि नजानको लागि चाहिँ म अनुरोध गर्छु।
त्यो के पुराना कुरा भने के मतलब पुराना कुरा चाहिँ त्यो विगत सम्झेर शेरबहादुरले चाहिँ नसोचुन् भन्न खोजेको के?
भने पुराना कुरा भन्दाखेरि यो राजनीतिक क्रममा भन्नुहोस् न, मै तपाईँको 29 सालमा 26 सालमा म झ्यालखान गएँ, 1.5 वर्ष बसेँ। 1.5 वर्ष बस्दाखेरि त त्यो त कुण्ठा त हुन्थ्यो होला नि। त्यो किन सम्झेर बस्ने त्यसलाई, किन सम्झेर बस्ने?
रिस उठ्छ।
यस्ता कुरालाई छोडिदिनुहोस्।
राजनीतिक मानिस त्योभन्दा माथि उठ्नुपर्छ।
म उठ्नुपर्छ, देशकै इन्ट्रेस्ट हेर्नुपर्छ। र त्यो पनि तपाईँको त चाहिँ बिपीको पार्टी हो, तपाईँ एउटा दृष्टिकोण बोकेको पार्टी हो।
डाक्टर साहब, तथापि नेपालको जुन आर्थिक अवस्था छ नि, तपाईँ पूर्व अर्थमन्त्री पनि भएको नाताले जुन देशको आर्थिक अवस्था छ, विदेशीहरूको जुन ढङ्गको चलखेल छ, यसरी दुई खाले शक्ति, एक खाले ठ्याक्कै गणतन्त्रको पक्षमा उभिने, अर्को राज संस्था सहितको प्रजातन्त्र, तपाईँहरूले गरेको त्यस्तै होइन त कि सक्रिय राज संस्था चाहेको
होइन, पटक्कै होइन।
हो? राज संस्था सहितको प्रजातन्त्र तपाईँहरू चाहनुहुन्छ त दुई कित्तामा ध्रुवीकृत हुँदा यो मुलुकले थेग्न सक्दछ?
हो
यस्तो थिलथिलो अवस्था जुन छ मुलुकको, यो किन के यो
यो राजनेता, उहाँहरू राजनेता हो भने यो कुरो, यो प्रश्न तपाईँले जुन उठाउनुभयो राजनेताले उठाउने प्रश्न हो। यो कुरामा उहाँहरूले विश्वास गरौँ, किनभने हामी ध्रुवीकृत हुन थाल्यौँ भनेदेखि कस्तो हुन्छ भनेदेखि जो तपाईँको मैले कुनै देशलाई भनिराखेको छैन, हाम्रा त ठुल्ठुला मित्र राष्ट्रहरू छन्, सबै राम्रो राम्रो छ, तर एउटा घरमा पनि श्रीमान र श्रीमती सधैँ झगडा गर्न थाल्यो भने एउटाले श्रीमतीको साइड लिन्छ, एउटाले श्रीमानको साइड लिन्छ, दुइटैलाई उक्साएर त्यो घरै भताभुङ्ग पारिदिन्छ। त्यो घर भताभुङ्ग पार्ने स्थितिमा चाहिँ यो हाम्रो राष्ट्र नलगाउँ है। यो 3 करोडको जनता, नेपाली जनता, नेपालको पुर्खाले दिएको हाम्रो लाल पूर्जा मेचीदेखि महाकाली हिमालदेखि तराई, यसलाई बचाएर राखौँ।
अलि छिद्र प्रश्न गरौँ। हिजोको जुन मानिस सहभागिता भयो नि, मैले देखेँ, म सूचना पनि तपाईँलाई र दर्शकलाई नै प्रवाह गर्छु। अब बाहिरबाट मानिस ल्याइएका मानिसहरू थिए माओवादी केन्द्रले, हँसियार अथवा कुनै लुकाएर थिएन, बसमा ल्याएको, ट्रकमा ल्याएको, मधेसबाट ल्याएको, पाका बडा वरिष्ठ नागरिकहरू, सिनियर सिटिजन भन्छ नि, ज्येष्ठ नागरिकहरू, उनीहरूले ल्याएर खुवाइपियाइ गरेर अर्कोतर्फ माओवादी जो गणतन्त्रमा विश्वास गर्छन् उनीहरूले कार्यक्रम गरेको पनि देखियो। तपाईँहरूकोमा अब दुई खाले फरक छ। तपाईँहरूकोमा राष्ट्रिय झन्डा बोकिरहेका थिए अनि उनीहरू हँसिया र हथौडाको झन्डा अर्थात् कम्युनिस्टको त्यो परिचयसहित उनीहरू प्रस्तुत भएका थिए।
यो खर्च त लाग्छ, यो खर्चको जो चाहिँ कहाँबाट भयो डाक्टर साहब? अन्ततोगत्वा, किनभने तपाईँहरूको पनि त आखिर खर्च भयो होला, कसरी म्यानेज गर्नुभयो? यो त ठुलो सङ्ख्याका मानिसहरू त्यहाँ उपस्थित थिए।
हामी
अनएक्सपेक्टेड भन्छन् सरकारी मान्छेहरू, त्यसो भन्छन्।
अनएक्सपेक्टेड हो र हामीले यसमा खर्चमा यो लिएर आऊ ऊ लिएर आऊ, यसमा चाहिँ बसमा लिएर आऊ, यो यति पैसा खर्च दिन्छु भनेर कसैलाई एक पैसा दिएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ मात्रै पनि होइन, अहिलेसम्म जति आमसभा गरेको छ कुनै पनि आमसभामा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँका साथीहरूलाई ल यो यति तिमीहरूलाई चाहिँ खर्च आमसभाको लागि खर्च भनेर दिएको छैन। तपाईँ ती के लोकल सोर्सले गरेको छ। भक्तपुरबाट आउनेले भक्तपुरबाट लिएर आएको छ, हाम्रा साथीहरूले लिएर आएछन् आफैले। सायद त्यति खर्च पनि गरेको भए त के हुन्थ्यो होला अझ, त्यो त नगर्ने। त्यो एउटा चाहिँ तपाईँको अरू अरू पार्टीले गर्नुभयो भने उहाँहरूको आफ्नो शैली हो, मलाई के भन्नु छैन है, जे गर्नु चाहिँ गर्नुहोस्। किनभने उहाँहरू त अब धेरै तपाईँको चाहिँ माओवादीको भने त धेरै अहिले धनी पार्टीमध्येको नेपालको सबभन्दा धनी पार्टीमै छ।
तपाईँहरूलाई सामन्तवादको प्रतिनिधित्व गर्ने पार्टी भन्छ।
उहाँहरू नवसामन्तवाद, त्योभन्दा धेरै खतरनाक। नेपाललाई आएको विदेशीको रकम, नेपाललाई विदेशीले दिएको दान उपदान, नेपालले लिएको ऋण, नेपाली जनताले दिएको ट्याक्स, त्यसमा तर मारेर बस्ने एउटा समूहको रूपमा उहाँ परिणत भइराख्नु भएको छन्। म उहाँहरूको नेताहरूलाई भन्छु, तपाईँहरूले आफ्नो पार्टीले हेर्नुहोस्, तपाईँहरू एउटा नवसामन्तवादको नाङ्गो अनुहारको रूपमा देखिन लाउनु भएको छ। हामी चाहँदैनौँ त्यो, किनभने पार्टी कमजोर भएर जानु भनेको अराजकतातिर देश जानु, त्यो हुनु। तपाईँ जुन कुरा उठाउनु भयो नि त्यो बेलामा अरू देशहरूले खेल्ने ठाउँ पाउँछन्, त्यो खेल्ने ठाउँ दिनु हुँदैन
तपाईँ फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशन समितिको अध्यक्ष हो, केन्द्रीय अध्यक्ष, अनि तपाईँहरू राष्ट्रिय झन्डा चाहिँ किन, पार्टीको झन्डा किन लिएर नहिँडे?
हो। होइन, यो अहिले जुन हामीले भनिराखेका छौँ यो संविधानको परिवर्तन गर्ने कुरा, यो सबैलाई सजिलो होस् भनेर हो, वास्तवमा पार्टीको लागि मात्रै होइन, यो हामी सबैको साझा सवाल हो, राष्ट्रको सवाल हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै भएन, अरूलाई पनि यसमा चाहिँ तपाईँको आफ्ना विचार दिन, आफ्ना दृष्टिकोण दिन सजिलो होस् भनेर झन्डा लिएर हिँड्यो।
अब अरू तपाईँ यो घटनाक्रमले जो सङ्केत गरेको छ, जुन ढङ्गले सरकार प्रस्तुत हुने जमर्कोमा छ, यसले के थप अर्को ठुलो खतरनाक अवस्था सिर्जना गर्दैछ? नेपालको राजनीति ठुलो द्वन्द्वमा जाँदैछ, त्यो अर्थ लाग्छ?
जान दिनु हुँदैन भन्ने हो हाम्रो धारणा। नेपाल सरकारलाई, खड्ग प्रसाद ओलीजीलाई पनि हाम्रो अनुरोध छ, त्यसमा जाने त्यो मनस्थिति नराख्नुहोस् र एउटा सबैलाई हुने बाटो के छ, तपाईँको महानता भनेकै त्यही हुन्छ, त्यसो पहिलाउनु सक्नुभयो भनेर भनेदेखि तपाईँ नेता खड्ग प्रसाद ओली एउटा गुटको नेताभन्दा अथवा एउटा पार्टीको सिर्फ पार्टीको नेताभन्दा राजनेताको हुने चान्स तपाईँलाई अहिले छ, त्यो बाटो अपनाउनुहोस् भन्छ हामी। त्यही
सेना परिचालन भयो नि, त्यो कसरी हेर्नुभयो?
होइन, सेना परिचालन त त्यहाँ अब सुरक्षाको लागि चाहिँ चाहियो भने त्यो नेपाल सरकारले को गर्ने कुरा हो। सेना भनेको नेपालको संविधान अन्तर्गत जुन सरकार गठन हुन्छ त्यो सरकारले भनेकोलाई उसले मान्नु पनि पर्छ। त्यसले मैले त्यसलाई कुनै सेना परिचालन गर्न सक्ने स्थितिमा पुग्यो भनेर भन्दाखेरि सिरियस चाहिँ सिरियस हो भन्ने मतलब शान्ति सुरक्षाको, तर त्यो प्रक्रिया चाहिँ कुनै अनौठो प्रक्रिया होइन।
अनौठो होइन। अनि त्यो हिजो तरवार बोकेको मानिसको पनि दृश्य देखियो, तरवार पनि प्रदर्शन गरिरहेको थियो। अनि यसरी त्यो
होइन, तरबार बोकेको मान्छे दृश्य देख्नुभयो, त्यस्तो गरेर देख्नुभयो भने समात्नुहुन्छ तपाईँले, तपाईँ हुनुहुन्छ नि त सरकार, प्रमाण लिएर आउनुहोस्। भिडियोमा भनिराखेका छन् माथिबाट प्रहरीले हानेको मैले देखेको भनेर भन्ने मान्छे आज भिडियो,
आयोजकहरूको तर्फबाट भएको हो भन्छन् नि त,
अनि त्यो बन्दुक हानेको पनि आयोजकहरूको तर्फबाट भएको, त्यो त आयोजकहरूले, हामीसित त्यस्तो बन्दुकै छैन, आयोजकहरूले चाहिँ हानेको अथवा चाहिँ हामीसित त्यस्तो अश्रु ग्यासै छैन, त्यो अश्रु ग्यास पनि आयोजकले हाने भन्ने, यो त के भनेर भन्दाखेरि एउटा थ्योरी के तपाईँको एउटा कथा, एउटा बाघले पानी खाँदै थियो तल, एउटा चाहिँ तपाईँको चाहिँ बोकाले, बोका होइन कि एउटा खसीले अथवा एउटा अर्को जनावर ऊ खाने के अरे
पाठो अथवा पाठो,
पाठोले माथि पानी खाँदै थियो अरे। अनि बाघले भनेछ अरे तैँले मेरो पानी जुठो पारिस् भनेर। ए हजुर म माथिबाट खाँदै होइन, ऊ चाहिँ तलबाट खाँदै थियो, बाघ माथिबाट खाँदै थियो। अनि पाठोले भने ए हजुर म त तल खाइरहेको छु, हजुरले खाएको पानी पो खाइरहेको छु, म तल खाइरहेको छु, मैले कसरी जुठो पार्न सक्छु र हजुर भनेर भन्दा तैँले जेसुकै गरे होस् तैँ दोष होस् भनेर खाएको थियो अरे। के यही हो तपाईँको यस्तो चरित्र चाहिँ खड्ग प्रसादजीले राख्नु भएन।
के देश एउटा ठुलो द्वन्द्वमा जाँदैछ? यसको अर्थ तनावमा।
यसलाई तपाईँको सही तरिकाले ह्यान्डल भएन भने, यसलाई राम्रोसित सबैलाई मिलाउने तरिकाले, अहम छोडेर मिलाउने तरिकाले प्रजातन्त्रलाई सुदृढ गर्न कसरी के गर्ने भनेर भन्ने तरिकाले भएन भनेदेखि चाहिँ जान्छ तपाईँको समस्या बढेर जान्छ। र यो सरकारको त्यसलाई समाधान गर्ने क्षमता डेभलपमेन्ट गरेर, जनताको विश्वास जितेर, जनताको मन जितेर, जनतालाई सेवा दिएर, जनताको लगानीको सदुपयोग गरेर त्यो गर्ने क्षमतै छैन अहिले। देख्नु भएको छ नि त 9 महिना भयो, के गर्नुभएको छ उहाँहरूले? एक दुईजना मान्छेलाई चाहिँ निकाल्ने बाहेक के गर्नुभएको छ? कर्मचारी हेर्नु हो भनेर भनेदेखि अहिले विगत 4 वर्षमा त्यो भन्सारमा मात्रै 6-6 महिना 11 जना मान्छे परिवर्तन भएको छन्। किन परिवर्तन गर्नु पर्यो? सम्पत्ति शुद्धिकरणमा 6-7 जना मान्छे परिवर्तन भएको छन् यो 3 वर्षमा, किन परिवर्तन गर्नु पर्यो?
के प्रयोजन भन्ने तपाईँको बुझाइ?
के प्रयोजनको लागि? किनभने हामीले भनेअनुसार गरेन भनेर न हो। यस्तो खालले प्रशासन चलाएर तपाईँ विकास गर्न सक्नुहुन्छ? यस्तो खालले प्रशासन चलाएर जनतालाई सेवा दिन सक्नुहुन्छ? देशलाई त डुबाउने स्थितिमा उहाँहरू गइराख्नु भएको छ सरकारमै बसेर, त्यो रोक्नु पर्यो। त्यसको लागि परिवर्तन गरौँ।
डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी, राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशन समितिका अध्यक्ष तथा पूर्व मन्त्री, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।